आयोजनाको पूर्व तयारी भन्दा पनि ठेक्का लगाउन हतारिने सरकारी प्रवृत्ति छ। सत्ता र शक्तिको आडमा राज्य सत्ताको दुरुपयोग गरी हचुवाका भरमा ठेक्का लगाइँदा खरबौंका आयोजनाहरू अलपत्र बनेका छन्। राजनीतिक नेतृत्वले विकास आयोजनाहरूलाई भोट बैङ्कको रूपमा प्रयोग गर्दा विकास आयोजनाहरू लथालिङ्ग बनेको व्यवसायीहरूको गुनासो छ। आफ्नो जिल्ला वा क्षेत्रको नेता मन्त्री भएको बेला पूर्व तयारी बिनै ठेक्का लगाउने परिपाटीका कारण आयोजनाहरू रुग्ण बन्न पुगेको व्यवसायीहरूको आरोप छ। व्यवसायीहरूले सरकारको कमजोरीका कारण निर्माण सम्पन्न हुन नसकेका आयोजनाहरू सञ्चालन गर्ने वातावरण बनाउन आग्रह गर्दै आइरहेका छन्। तत्काल निर्माण कार्य अगाडि बढाउन नसकिने आयोजनाहरूलाई सुविस्ताका आधारमा टुङ्ग्याउन समेत माग गरिरहेका छन्।
अबदेखि चाहिँ कुनै पनि योजनाहरू चाहिँ राष्ट्रिय योजना आयोगको बास्केटभन्दा बाहिरको योजनाहरू नलाने, खल्तीको योजनाहरू नलाने, प्रभाव र दबावको भरमा योजनाहरू नबनाउने र त्यसरी बनाएका योजनाहरूको चाहिँ योजना प्रमुखहरूलाई कारवाहीको दायरामा गर्ने कारवाही पनि सुरु गर्नुपर्छ। यो जति पनि अध्ययन उहाँहरूले गर्नुहुन्छ, यो अहिले भौतिक पूर्वाधार मन्त्रीज्यूले जुन भन्नुभएको छ 100 दिनको कार्यक्रममा राख्छु भने त्यो स्वागतयोग्य छ। 100 दिनको कार्यक्रममा चाहिँ ठोस नीति लिएर आएर यसलाई अन्त गर्नुपर्छ।
सरकारले रुग्ण ठेक्का व्यवस्थापन गर्न पटक पटक प्रयास गरे पनि सफल हुन सकिरहेको छैन। विगतमा पनि मन्त्रालयले रुग्ण ठेक्का व्यवस्थापन गर्ने भन्दै अध्ययन गरेको भए पनि ठेक्काको व्यवस्थापन हुन सकिरहेको छैन। साइट क्लियरेन्स, मूल्य समायोजन, आयोजनामा स्थानीयको अवरोध र अदालतको स्टे अर्डरले रोकिएर रुग्ण बनेका आयोजनाहरूलाई वर्गीकरण गरेर अध्ययन गर्दा आयोजनाको अवस्था अनुसार काम अगाडि बढाउन सहज हुने सरकारको दाबी छ।
यो रुग्ण ठेक्का टुङ्गाउने भन्ने विषय चाहिँ हामीले ल यसो गरौँ, किनभने हामीले एक थरी भन्छौँ, कन्ट्र्याक्टले एक थरी भन्छ, जनताको आशा अर्कै थरी हुन्छ। अब कतै यो तोड्यो भने त बजेटै आउँदैन होला, बरु यसलाई नै केही गरेर मिलाउनु पर्यो भन्ने खालको कुरा पनि आउँछ। यो योजनै पार्न सकिन्न फेरि अर्कोचोटि त भन्ने कुरा आउँछ। त्यो इम्प्याक्टलाई पनि विचार गर्नुपर्छ। त्यसैले कुनै चिज रुग्ण हुनु, बिरामी हुनु भन्ने चिज चाहिँ त्यसको उपचार एकदम सजिलो हुन्छ भन्ने होइन नि।
राजनीतिक नेतृत्वले विकासको मोडल स्थापित गर्न नसक्दा 5 खर्बभन्दा बढीका निर्माण आयोजनाहरू रुग्ण बन्दैछन्। विगतको रुग्ण आयोजना फरफारको तयारी गरिरहेको सरकारले भुक्तानी दिन नसक्दा हाल निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू नै भविष्यमा रुग्ण नहोला भन्न सकिँदैन। यसतर्फ सरकारको बेलैमा ध्यान जान आवश्यक छ।